नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु। आज म उपस्थित भएको छु गुल्मी सत्यवतीगाउँपालिका ६ दहरे खोलादेखि। म क्यामेरा पर्सनलाई आग्रह गर्न चाहेँ, यो यतापट्टिको दृश्य यति कति देखाइदिनुहोस्। आज यहाँ डोजर चलेको छ, यहाँ देख्न सक्नुहुन्छ स्काभरेटर, डोजर। यहाँ स्थानीय पनि हुनुहुन्छ। यतापट्टि पनि देखाउन आग्रह गर्न चाहेँ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि स्थानीयहरूको जमघट लागिरहेको छ। यो के को भन्दाखेरि यहाँ पुल निर्माण हुन गइरहेको छ, आज पहिलो दिन रहेको छ। म हजुरहरूलाई आग्रह गर्न चाहेँ, रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँका जति पनि खबरहरू हुन्छन् म विश्लेषण गर्ने गरिरहेको छु। आज पहिलो दिन रहेको छ, यहाँ पुलको निर्माण कार्य चाहिँ सुचारू भएको म जानकारी गराउन चाहन्छु देश विदेशमा रहनुहुने व्यक्तित्वप्रति। यो पुलको लम्बाइ मैले मोटामोटी सुनेअनुसार ठ्याक्कै अहिले मैले जानकारी यहाँ स्थानीयसित बुझेको पनि थिएँ, उहाँहरूले पनि भन्नुभयो हामीलाई थाहा छैन भनेर। यहाँ एकजना व्यक्तित्वहरूसित बुझ्दै गर्दाखेरि 40 मिटरको लम्बाइको हाराहारीमा यो पुल तयार हुनेछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। आगामी दिनमा अझ विशेष विशेष गरी यहाँको के छ, विशेषता गरी यहाँका स्थानीयसित कुराकानी गरेर यहाँको अझै मसिनरी, यहाँका कुराकानी बुझेर हजुरहरूको सामु म विस्तृत रूपमा कुराकानी गर्नेछु। यतापट्टि क्यामेरा पर्सनलाई आग्रह गर्न चाहेँ, अहिले यो हामी यतापट्टि गइयो भने खैरेनीतर्फ गइन्छ। यो पारीको दृश्य रहेको छ, यो रमणीय दृश्य यहाँ देख्न सक्नुहुन्छ। अहिले पनि यो दहरे खोलाको अवस्था यस्तो छ, यति घाम लाग्दाखेरि पनि अहिले पनि बाढी आएकै अवस्था छ। हामीलाई आउन जानको लागि असहज भएको छ। म धेरै कुरा गर्न चाहिनँ यसको बारेमा। आगामी दिनमा यसको पुलका कामहरू कति हुनेछन् त्यो बारेमा पनि म हजुरहरूको सामु सबै कुरा लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। अझै पनि म क्यामेरा पर्सनलाई आग्रह गर्न चाहेँ सर, र अझै यसो यतापट्टिकै दृश्य देखाइदिनुहोस्। आज यो निर्माण कार्य चाहिँ बिहानैदेखि सुचारू भएको छ। उहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूको खरबारी चाहिँ गयो भनेर कोही व्यक्तित्वहरू चिन्तित पनि हुनुहुन्छ। राज्यले त्यसको पनि ध्यान आकर्षण गराओस् भन्न चाहे। सर्वप्रथम त यहाँ पुल बन्दैछ, हामी त्यसैमा धेरै खुसी छौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको सामु आउनेछु। अहिले हजुरहरूसित मैले भन्न चाहन्छु, रुद्रावती न्युज युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। यही भन्दै अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।